दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। म नै भविष्य हुँ, मलाई बचाउनुहोस्। मिन भवन स्थित यातायात व्यवस्था विभाग परिसरको कबाड हलमा थन्किएका 32वटा ट्रली बसमा कोरिएको यो वाक्यांशले विभागलाई नै गिज्याइरहेको छ। बसका सबै पाट पूर्जालाई खियाले गलाउँदैछ। नेपालमा कुनै बेला विद्युतीय ट्रली बस सञ्चालनमा थिए भन्ने अब इतिहास बनेको छ। 2032 पुस 13 मा चीन सरकारको सहयोगमा 22वटा ट्रली बस काठमाडौँ त्रिपुरेश्वरदेखि भक्तपुर सूर्यविनायकसम्म सञ्चालनमा आएका थिए। 2052 सालमा 10वटा बस थपेर 32 पुर्याइएको थियो। 2058 सालसम्म ती बस जेनतेन चले। 2060 सालमा दूरी घटाएर त्रिपुरेश्वरदेखि कोटेश्वरसम्म सीमित गरियो। 2065 मङ्सिरदेखि ट्रली बस सेवा पूर्ण रूपमा बन्द भयो। जानकारहरूका अनुसार 2065 सालपछि सेवा नै बन्द हुनुको कारण थियो बढ्दो लोड सेडिङ। तर त्यसअघि नै भित्रिएको राजनीतिक हस्तक्षेपका कारण ट्रली बस सेवा खुम्चिँदै गएको थियो। जथाभावी कर्मचारी भर्ना र अव्यवस्थाका कारण सञ्चालनमा आएको 33 वर्षपछि सेवा नै बन्द भयो। जबकि आठौं पञ्चवर्षीय योजना 2049 देखि 2054 ले आयातित इन्धन घटाउने उद्देश्यले ट्रली बस सेवालाई त्रिपुरेश्वरबाट कृतिपुरसम्म तथा थापाथलीबाट पाटन ढोका हुँदै पुलचोकसम्म विस्तार गर्ने नीति लिएको थियो। नौ पञ्चवर्षीय योजना 2054 देखि 2059 ले यसको अझ विस्तारित रूप परिकल्पना गर्यो। पूर्वमा विराटनगरबाट इटहरी हुँदै धरान र पश्चिममा भैरहवा बुटवल रुटमा ट्रली बस चलाउन सम्भाव्यता अध्ययन गर्ने। यो सेवा सञ्चालन गर्दै आएको नेपाल यातायात संस्थानले 2056 असोज 3 मा एक चिनिया कम्पनीसँगको सहकार्यमा काठमाडौँ उपत्यकामा ललितपुरको सातो बाटोबाट गोङ्गबु रत्नपार्क त्रिपुरेश्वर कलङ्की रुटको 41 किलोमिटरमा सेवा विस्तार गर्ने प्रस्ताव ल्यायो। सोही प्रस्तावमा धरानबाट विराटनगरसम्म सेवा सुरु गर्ने उल्लेख थियो। 2057 वैशाख 8 मा संस्थानले त्यसका लागि आवश्यक प्राविधिक र वित्तीय प्रस्ताव पनि सरकारलाई नबुझाएको होइन। तर सरकारले 2058 सालमा ट्रली बस सेवालाई निजीकरण गर्ने निर्णय गर्यो र 2058 पुस 1 मा सरकारले त्रिपुरेश्वर र सूर्यविनायक बीचमा चलिरहेको ट्रली बस सेवालाई निजीकरण गर्ने निर्णय लियो। त्यससँगै नेपाल यातायात संस्थान पनि खारेज भयो। त्यसपछि नै सुरु भएको ट्रली बसको दुर्दशा पनि। ट्रली बसका लट्ठा अब यातायात व्यवस्था विभाग परिसरमै सीमित छन्। काठमाडौँ माइतीघरदेखि भक्तपुर सूर्यविनायकसम्म 6 लेन सडक विस्तारका क्रममा लट्ठा हटाइसकिएको छ र बसहरू कबाडी व्यवसायीको हातमा सुम्पने अवस्थामा पुगिसकेका छन्। 32 सिट क्षमताका ती 32वटा ट्रली बस अहिले जीर्ण अवस्थामा थन्किएका छन्। हाल ती थोत्रा बसलाई सशस्त्र प्रहरी बल सुरक्षा बेस ट्रली बसले सुरक्षा दिइरहेको छ। हामी यहीँ बसेकाले हाम्रो सुरक्षामा छन्, सशस्त्र प्रहरी निरीक्षक भन्दछन्। यी बसको प्रवर्धन कसले गरिरहेको छ हामीलाई थाहा छैन। यी अब काम नलाग्ने भइसकेका छन्। भारतले नाकाबन्दी लगाएपछि इन्धन अभावको समाधानका रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 कार्तिक 20 मा ट्रली बस सेवा पुनः सञ्चालनमा ल्याउने घोषणा गर्नुभयो, तर त्यो घोषणाले मूर्त रूप पाएन। ट्रली बसको प्रवर्धन गर्न खोलिएको समिति पनि सरकारले खारेज गरिसकेको छ। एसियाली विकास बैंक एडीबीले नयाँ ट्रली बस ल्याएर सञ्चालन गर्ने प्रतिवेदन पनि सार्वजनिक गरेको थियो, तर उक्त प्रतिवेदन पनि कार्यान्वयनमा आएन। कसको मातहत 33 वर्षसम्म काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातमा योगदान दिएको ट्रली बस सेवा अहिले कुनै सरकारी निकायको मातहतमा छैन। सरकारले 2060 सालमा उक्त सेवा सञ्चालनको जिम्मा काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। महानगरका सूचना अधिकारी बसन्त आचार्य भने यो सेवा महानगर मातहतमा नरहेको बताउँदछन्। महानगरका सूचना अधिकारी समेत यो सेवा महानगर मातहतमा नरहेको बताउँछन्। भन्छन्, केही समय हामीले त्यसको जिम्मा लिएकोमा लगत्तै यातायात मन्त्रालयलाई हस्तान्तरण गरेका थियौँ। अहिले त्यो हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्दैन। यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय पनि उक्त सेवा आफ्नो मातहतमा नरहेको बताउँछन्। भन्छन्, ट्रली बस र त्यसका पाट पूर्जा काम नलाग्ने अवस्थामा विभाग परिसरमै छन् र तिनलाई सञ्चालनमा ल्याउन खोलिएको समिति पनि खारेज भइसकेको छ। अर्थात् ट्रली बस सेवाको गुमनाम अन्त्य भइसकेको छ। ट्राफिक इन्जिनियर पनि ट्रली बसको युग अन्त्य भइसकेको बताउँछन्। लट्ठा टाँगेर चलाइने ट्रली बसको प्रविधिलाई ब्याट्रीबाटै चल्ने ठूला बसले विस्थापित गरिसकेका छन्। अब नयाँ प्रविधिको प्रयोग गरेर एकसाथ धेरै यात्रु बोक्न सक्ने बसहरू मास ट्रान्सपोर्टेसनमा अगाडि बढ्नुको विकल्प छैन भन्दछन्। दर्शकवृन्द, आजलाई यति नै। हामी अझै राम्रो राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।